भजन संग्रहको पुस्तक भजन नम्बर 45, राजाको विवाह गीत। संगीत निर्देशकको निम्ति कोरह वंशीको मस्किल। लिली फूलको राग अनुसार विवाह गीत। उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ। जसै म राजाको निम्ति गीत गाउँदछु, मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। तपाई पुरुषहरू मध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईका ओठ अनुग्रहले अभिषेक भएका छन्, किनकि परमेश्वरले तपाईलाई सदाकालको निम्ति आशिष दिनुभएको छ। हे परम शक्तिशाली, आफ्नो कमरमा आफ्नो तरबार भिर्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस्। आफ्नो गौरवमा विजय साथ सत्यता, नम्रता र धार्मिकताको पक्षमा तपाईको सवारी होस्। तपाईको दाहिने बाहुलीले चमत्कारका कार्य प्रदर्शन गरोस्। तपाईका तीक्ष्ण बाणहरूले राजाका शत्रुहरूका मुटु छेडुन्। जाति जातिहरू तपाईका चरणमा झुकुन्। हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र राज्यको राजदण्ड तपाईको राज्यको राजदण्ड हुनेछ। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईका परमेश्वरले तपाईलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईलाई अभिषेक गर्नुभएको छ। तपाईका सबै पोसाकहरू मुर्र, एलवा र तेजपातको वासनाले सुगन्धित छन्। हस्ती हाडले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईलाई प्रसन्न तुल्याउँछ। राजकन्याहरू तपाईका आदरणीय महिलाहरू मध्येका हुन्। तपाईका दाहिनेपट्टि ओपीरको सुनको गहना पहिरेकी राजसी दुलही छिन्। ध्यान देऊ र हे राजकन्या, र कान थापेर सुन। तिम्रा आफन्तहरू र तिम्रा पिताको घरलाई बिर्स। तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ। उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। टुरोसकी राजकन्या उपहार लिएर आउनेछिन्। धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्नेछन्। आफ्नो खोपीमा राजकुमारी ऐश्वर्यमयी छिन्। तिनको वस्त्रमा सुन जडिएको छ। बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छिन्। तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तपाईँ कहाँ ल्याइन्छिन्। खुसी र आनन्दसित तिनीहरू भित्र लगिन्छिन्। तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्। तपाईका पिताको स्थान तपाईका पुत्रहरूले लिनेछन्। तपाईले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। तपाईको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईको प्रशंसा गर्नेछन्।